जहाँ आगोले बल्दै गरेको तेलले र उम्लिँदै गरेको तेल र बल्दै गरेको आगोले पनि के गर्न जलाउन सक्दैन। त्यस्तो ठाउँमा जानुबाट बच्नलाई अहिले नै सतर्क बनाइदिएको छ। यो हो जीवनको पुस्तक। आमेन। धर्मशास्त्र जीवनको पुस्तकमा लेखिएको कुराहरूलाई तपाईँले यदि मानन गरेर पालन गरेर हिँड्नुभयो भने तपाईँहरूलाई र हामीहरू सबैको लागि एउटा गम्भीर प्रश्न हुन्छ। अनि यहाँनिर त्यही कुराहरू लेखेको छ। अनि 14 लेखेको छ, किनभने जीवनमा पुर्याउने ढोका साँगुरो हुन्छ र बाटो कठिन हुन्छ, जसले चाहिँ जीवनमा पुर्याउँछ र त्यो भेटाउनेहरू थोरै नै हुन्छ। आमेन। यो जीवनमा पुर्याउने चाहिँ थोरै नै हुन्छन्, किनभने बाटोहरू कठिनाइ हुन्छ र हाम्रो जीवनमा यस्तो खालका समस्याहरू हुन्छ। र यसरी हामी हिँड्दाखेरि हाम्रो साँगुरो बाटोबाट अथवा फराकिलो बाटोबाट भन्दाखेरि हामीहरूले बुझ्नुपर्ने गम्भीर प्रश्न कहाँ हुन्छ भन्दाखेरि परमेश्वरका दासदासीहरू, हामीले एउटा बुझ्नुपर्ने गम्भीर प्रश्न यहाँनिर हुन्छ कि हामीहरू चाहिँ संसारको धाँजामा होइन, संसारको मोज मस्तीमा होइन, हामीले कतिवटा कुराहरूलाई मन मारेर पनि परमेश्वरको अनुग्रहमा हिँड्नुपर्ने हुन्छ। कतिवटा कुरा हामीलाई खान मन लागेको कुराहरू हुन्छन्, त्यसलाई पनि मार्नुपर्ने कुरा हुन्छ। मेरो दाजुहरूको बिहा वर्तमान पूजा आजा हुन्छ, त्यसलाई पनि हामीले मन मार्नु परेको हुन्छ। अझ त्यहाँनिर चाहिँ कति पूजा आजामा हामीलाई बोलाएका हुन्छन्, हामीले मर्नु, किनभने हामीलाई यहाँ स्पष्ट भनेको छ, तैँले दाजुभाइ बाबुआमाहरू त्यागिस् र मेरो पछि लागिस् भने मात्रै मेरो स्वर्गको राज्यमा पस्न पाउँछस् भनेको। यसको मतलब यो होइन कि दाजुभाइ बाबुआमा नै त्याग्नुपर्छ भन्ने कुरा छैन, तर हामीहरू चाहिँ अटोमेटिकै त्यहाँनिर एक्ज्याक्टली तरिकाले चाहिँ त्यहाँनिर हामीलाई दोभाग बनाइदिन्छन् आफन्तहरूले। तर त्यतिखेर चाहिँ हामीलाई सेभ गर्ने चाहिँ परमेश्वर हुनुहुन्छ। आमेन। र म तपाईँहरूलाई वचनद्वारा नै सबै कुराहरू दिन्छु। पहिलो कोरिन्थी 4 के भन्छ? पहिलो कोरिन्थी 4 यो भन्छ, तिमीहरूका विषयमा भनौँ भने ख्रिस्ट जो परमेश्वरको रूप हुनुहुन्छ उहाँको महिमाको सुसमाचार तिमीहरूले नदेख्नु भने यस संसारको देव अनि विश्वासीहरूको सम्झनाले अन्धो तुल्याएको छ। आमेन। यो चाहिँ हामीलाई के बनाएको छ? अन्धो तुल्याएको छ संसारको देव। अब यो संसारको देवले चाहिँ हामी तपाईँलाई अन्धो तुल्याएको छ। अब यसको मतलब किन चाहिँ योले चाहिँ यो पहिलो कोरिन्थी 4 यो बनाएको छ भन्दाखेरि लुसिफरको शक्ति अर्थात् शैतानको शक्ति यो संसारलाई दिनुभएको छ परमेश्वरले। अनि यो संसारको लुसिफरको शक्ति के छ? यसले चाहन्छ ठुलो चोकमा, ठुलो मैदानमा, ठुलो बजारमा, ठुलो होटलहरूमा तपाईँ मोज मस्ती गरेको चाहन्छ, उसलाई मोज मस्तीको रूपमा। अनि यहीँनिर चाहिँ फराकिलो भनेर शैतानलाई तुलना गरेको छ। अनि परमेश्वरले चाहिँ शैतानको रूप संसारको देवलाई भनेर शैतानको रूपलाई दिनुभएको छ। भन्नुहोस् न आमेन। यो धर्मशास्त्र बाइबल भन्दा हामी कहिले पनि अगाडि पछाडि जानु हुँदैन। यो संसारको देवहरूले चाहिँ के सिकाएको छ भन्दा हामीलाई अर्काको थिचो मिचो, अर्काका जमिनहरू अर्काको थिचो मिचो गर्ने, अर्कासँग तुच्छ बन्ने। म एउटा भेरी सिम्पल कुरा लाग्छ, अघि वडा नम्बर 10 मा सोमबारको दिन म जाँदाखेरि एकदम गजबको, एकदम कस्तो भाषा आएको तिनीहरूलाई, कति त्यो शब्दहरू बोल्न आएको, अनि सुन्नेलाई पनि कति मजा लागेको तिनीहरूलाई, मलाई आफै घिनलाग्दो खालको कुराहरू त्यहाँनिर उत्पन्न भयो। तर म तपाईँहरूलाई के भन्न चाहन्छु भने परमेश्वरका दासदासीहरू यस्ता खालका हामी माथिहरू आउँछन् र अनि हामीले चाहिँ यस्तो संसारको कुराहरूबाट चाहिँ हामी अलग रहनुपर्छ। खाने कुरामा होस् या हिँड्ने कुरामा होस् या बोल्ने कुरामा या हरेक कुरामा हाम्रो पाइला पाइलामा चाहिँ हामीलाई मानिसहरूले वाच गरेको हुन्छ, मानिसहरूले हेरिरहेको हुन्छ। अनि हामीलाई यस्तो जडहरू हुन्छ जुन चाहिँ हामीहरूलाई चाहिँ उनीहरूले चाहिँ हामीलाई विनाशमा बनाउने अनि हामीलाई चाहिँ नराम्रो ठाउँमा लैजाने काम गर्छन्। जसले गर्दाखेरि हामी त्यो ठाउँमा जाँदाखेरि हामी फेरि फर्केर जानुपर्छ त्यही ठाउँमा जो चाहिँ फराकिलो ठाउँमा भने परमेश्वरले यहाँ भन्नुभएको छ एफिसीको पुस्तकमा, एफिसी चारमा चारको, एफिसी 4:22 भन्नुभएको छ। यहाँ बहुत मजा गजबले भन्नुभएको छ, छली तालसङ्घहरूद्वारा भ्रष्ट भएका तिमीहरूको अगाडिको जीवनको ढाँचासँग सम्बन्धित तिमीहरूको पुरानो स्वभाव त्याग। अब हिजो हामी के थियौँ? हिजो हामीहरू के थियौँ? हामी कसरी आयौँ? हिजो संसारको कुरालाई हिजो त्यो त्याग्नु पर्ने हो। अब परमेश्वरले चाहिँ स्पष्ट भन्नुभएको छ प्रभुले कि पुरानो स्वभावलाई, पुरानो योजनालाई तिमीहरूले गरेको नखाने कुरा, नबोल्ने कुरा, नगर्ने ठाउँमा, नजाने ठाउँमा तिमीहरू जान्थ्यौ, त्यही ठाउँमा फेरि गयो भने त्यहाँबाट चाहिँ त्याग अथवा त्यसबाट चाहिँ तिमीहरू फर्केर आओ भनेर परमेश्वरले भन्नुभएको छ। अनि फेरि हामी पुरानै स्वभावमै फेरि फर्केर गयौँ भने अनि के हुन्छ? फेरि हाम्रो जीवन चाहिँ कहिले पनि स्वर्गको लागि राज्यमा हाम्रो जाने छैन। मानिसको एउटै योजना छ यो संसारमा। कति मानिसले त भन्छन्, मरेपछि कसले के देखेको छ र, मरेर को स्वर्ग गएको छ र, मान्छे मरेर स्वर्ग गएको लु देखाउनु त भनेर हामीसँग क्वेसन गर्छन्। तर यहाँ धर्मशास्त्र बाइबलले त कहिले पनि झुट बोलेको छैन। तपाईँको उत्पत्तिदेखि आजसम्म हेऱ्यौँ भने धर्मशास्त्र बाइबलमा लेखेका सबै कुराहरू पुरा भएका छन्। त्यसकारणले परमेश्वरको दासदासीहरूलाई म यो भन्न चाहन्छु कि तपाईँ हामीले चाहिँ जहिले पनि हामी यही कुरामा घमण्डी गऱ्यौँ भने अनि त्यही कुरामा फेरि गएर चाहिँ हामी नालामा मुख हाल्यौँ भने, हामीले चाहिँ फेरि पुरानो स्वभावमा फर्क्यौँ भने हामी कहिले पनि स्वर्गको राज्यमा फर्किन सक्दैनौँ। त्यो कुरालाई चाहिँ त्याग्नु पर्यो, नबोल्ने कुरालाई त्याग्नु पर्यो, नखाने कुरालाई त्याग्नु पर्यो। हरेक कुराहरू छ हाम्रो इन्भाइटी, नछुने कुराहरू छन्, यहाँ नछुने कुराहरूको पनि छ। म तपाईँलाई बाइबल, धर्मशास्त्र बाइबलबाटै भन्छु। अब सुन्नुहोस् है, रोमीको 6:6 के भन्दछ यहाँ, हामी जान्दछौँ कि हाम्रो पुरानो मनुष्य उहाँसँग क्रुसमा टाँग्यो ताकि हाम्रो पापमय शरीर नाश होस् र अब उसो हामी पापका कमारा नहौँ। आमेन। हिजो हामी पाप थियौँ, पापी थियौँ, अब चाहिँ हाम्रो पाप येशू ख्रीष्टको ले क्रुसमा टाङ्नुभयो अनि हाम्रो सबै पापहरू उहाँले उठाउनु भयो। यो हामीले स्पष्ट बाइबलमा पढेका छौँ, जानेका छौँ। हाम्रो पापहरू कसले? येशूले उठाउनु भयो। अनि फेरि हाम्रो शरीर, हाम्रो आत्मा किन उहाँले चाहिँ पापबाट आफ्नो बलिदान दिएर हामीलाई हाम्रो पाप र कर्जाबाट हामीलाई छुटकारा गराउनु भयो त? ताकि उहाँको एउटै योजना थियो, मानिस जातिलाई प्रेम गर्नुहुन्छ। मानिस जातिलाई उहाँले एउटै इच्छा गर्नुहुन्छ, स्वर्गको राज्यमा लैजान चाहनुहुन्छ। स्वर्गको राज्य त्यो राज्य हो जसले देखेर, बुझेर, जानेर पनि कल्पना गर्न सक्दैन। त्यो राज्य हो। त्यसमा जानलाई हाम्रो एउटै योजना छ, जो मत्ती 7:13 र 14 पद अनुसार हामी साँगुरो बाटोबाट हिँड्नुपर्छ। साँगुरो बाटोबाट हिँड्यौँ भने हामीलाई साँगुरो बाटो हिँड्यौँ भने हामीलाई धेरै कठिनाइ छ, अहिले तत्काल कठिनाइ छ, तर जब यो समय बित्दै जान्छ र यो कठिनाइबाट हामीहरू जब गुज्रेर जान्छौँ अनि हामी त्यो ठाउँमा पुग्छौँ जहाँनिर यो समयमा हामीलाई कठिनाइ छ, तर त्यहाँ पुगेपछि हामीलाई आनन्द छ। आमेन। त्यो समय हामीले याद गर्नुपर्छ। अहिले हाम्रो, मैले पटक पटक भन्ने गर्छु, हामीलाई 100 वर्ष, 60, 50 वर्ष यो संसारमा हाम्रो जीवन बिताउन त हामीलाई यति गाह्रो छ, अनन्तको जीवन बिताउन कति गाह्रो होला। त्यो हामीलाई बल्दै गरेको आगो र उम्लिँदै गरेको तेलमा। त्यस कारणले म परमेश्वरका दासदासीहरूलाई निरन्तर भन्ने गर्छु कि रोमी 12:2 पनि त्यही हामीलाई शिक्षा दिन्छ। रोमी 12:2, यस संसारको ढाँचामा नचल, तर आफ्नो मनमा नयाँ भई पूर्ण रूपले परिवर्तन होऊ र परमेश्वरको असल, ग्रहण योग्य र सिद्ध इच्छा के हो त्यो तिमीहरूले जाँच्न अथवा जान्न सक अथवा बुझ्न सक भनेर भन्नुभएको छ। अनि संसारको ढाँचामा हामी हिँड्ने होइन, संसारको ढाँचामा हामी रमाउने होइन, संसारको यावत थोकमा हामी रमाएर मोज मस्ती गरेर हिँड्ने होइन। परमेश्वरको असल कुरा के हो, परमेश्वरलाई मनपर्ने कुरा के हो, परमेश्वरलाई मनपर्ने कुरा र परमेश्वरको लाई असल कुरा के हो, त्यसलाई ग्रहण गर्ने कोसिस गर्नुपर्छ, त्यसलाई मान्ने कोसिस गर्नुपर्छ र त्यो परमेश्वरले सिकाएको बाटोमा हामी हिँड्ने कोसिस गर्नुपर्छ। अनि मात्रै हामी चाहिँ परमेश्वरको राज्यमा अथवा परमेश्वरको इच्छा अनुसार हामी स्वर्गको राज्य, हामी परमेश्वरमा आउनुको उद्देश्य एउटै कल्पना हो कि हामी यो संसारको लागि होइनौँ, हामी स्वर्गको लागि हौँ भनेर प्रभु येशूमा हामीले ग्रहण गरेका छौँ। भन्नुहोस् न आमेन। हामीले परमेश्वर येशूलाई ग्रहण गर्नको उद्देश्य यही हो कि स्वर्गको राज्यमा हामी इन्भल्भ हुन सकौँ भनेर। तर यहाँ मानिसले विभिन्न तरिकाले हामीलाई भन्दछन्, तर पनि म तपाईँहरूलाई त्यस विषयमा भन्न चाहदिनँ, किनभने परमेश्वरको धर्मशास्त्र बाइबलभन्दा विपरीत कोही पनि जाँदैन र कोही पनि जान सकिँदैन। किनभने धर्मशास्त्र बाइबलले हामीलाई जे सिकाउँछ, परमेश्वरको वचनले जे सिकाउँछ, हामी त्यसमा यदि इन्भल्भ भएर ग्रहण गर्यौँ भने अनि परमेश्वरको सिधै ट्र्याकमा हिँड्यौँ भने हामी त्यो ठाउँमा पुग्न सकिन्छ। भन्नुहोस् न आमेन। अब म आज तपाईँहरूलाई अलिक बुझ्ने तरिकाले मैले दिएको छु, अलिक नम्र स्वभावले दिएको छु, ताकि परमेश्वरको वचन तपाईँहरूको दिल अनि मस्जिदमा आओस् भनेर, अर्थात् मन अनि मस्जिदमा आओस् भनेर। दोस्रो कोरिन्थी 6:17 र 18 के भन्छ सुन्नुहोस् है। यसकारण तिनीहरूका बीचबाट निस्केर आओ र तिमीहरूबाट तिनीहरू अलग हो। परमप्रभु भन्नुहुन्छ, अशुद्ध कुरा के हो नछो र म तिमीहरूलाई ग्रहण गर्नेछु। ल हेर्नु, अशुद्ध कुरा के हो त्यसलाई नछो र म तिमीहरूलाई ग्रहण गर्नेछु। अब संसारमा धेरै कुराहरू छन् परमेश्वरकोले अशुद्ध बनाएका कुराहरू, तर त्यसलाई नछो र तिमीहरू मसँग आयो भने म तिमीहरूलाई ग्रहण गर्ने, अर्थात् परमेश्वरले तपाईँ र मलाई प्रेम गर्नुहुन्छ। आमेन। र हामीले यसको निम्ति हामी त्यस्ता खराब कामहरूबाट हामी छुट्टिएर अलग भएका छौँ र परमेश्वरलाई इच्छा नलाग्दो, परमेश्वरलाई मन नपर्दो कुनै कुराहरूलाई पनि नछौ अर्थात् भन्नुभएको छ है। अनि हामीहरू चाहिँ यहाँनिर कसरी के हो भन्ने कुरामा चाहिँ म तपाईँहरूलाई लाँदैछु। अनि यहाँनिर 18 छ, म तिमीहरूका पिता हुनेछु र तिमीहरू मेरो छोराछोरी हुनेछौ। एकदम गम्भीर कुरा छ। छौ सर्वशक्तिमान परमप्रभु भन्नुहुन्छ। अब बाउ छोराको सम्बन्ध कसले बनायो? परमेश्वरले बनाउनु भएको छ। यति ठुलो सम्बन्ध दिनुभएको छ। अनि हामी त्यहीँनिर फेरि नालामा मुख गाडेर गाड्यौँ भने, अनि फेरि पुरानो स्वभावमा हामी फर्क्यौँ भने, हिजोको दिन याद गर्नुहोस् कि हामी कुन स्थितिमा थियौँ र परमेश्वरले हामीलाई प्रेम गर्नुभयो र आज हामी परमेश्वरको अधीनमा रहँदाखेरि हाम्रो जीवन कसरी डेभलपमेन्ट भयो। अथवा बिमारीमा थियौँ, अथवा गरिबीमा थियौँ, या अस्वस्थमा थियौँ, अथवा रोगीमा थियौँ, या पीडामा थियौँ, या वेदनामा थियौँ, विभिन्न क्षेत्रबाट हामी आएका छौँ। त्यति सजिलो आएका छैनौँ परमेश्वरमा। तर त्यो वेदनालाई याद गर्नुहोस्, फर्केर हेर्नुहोस् एकपल्ट हामी कुन तरिकामा थियौँ, अनि फेरि त्यही तरिकाबाट चाहिँ फेरि हामी नालामा मुख हाल्न गयौँ भने के हुन्छ? गनाउँछ, गनाउँछ, बुझ्नुभयो नि? त्यस कारणले गर्दाखेरि हरेक कुरामा हामीले परमेश्वरको अनुशासितमा हिँड्नु पर्ने हुन्छ। परमेश्वरका दासदासीहरू, आमेन। अब म तपाईँलाई अझै गजबको कुरामा लान्छु। परमेश्वरको धर्मशास्त्र बाइबलबाट मर्कुसको 8:34 पढ्नुहोस् त कसैले। मर्कुस 8:34 सक्नुभयो कसैले निकाल्न? 1 2 3, ल पढ्नुहोस्।
34मा लेखेको छ, मर्कुस 8:34मा, जब उहाँले आफ्ना चेलाहरूका साथमा भिडलाई आफू कहाँ बोलाएर तिनीहरूलाई भन्नुभयो, कोही मानिस म पछि लाग्ने इच्छा गर्छ भने त्यसले आफूलाई इन्कार गरोस् र आफ्नो क्रुस उठाएर मेरो पछि लागोस्।
आमेन। यो बहुत गम्भीर कुरा हो, बुझ्नुभयो नि? कोही परमेश्वरको पछि लाग्नुपर्छ भने यही कुरा हो कि अघि हाम्रो नानीले मत्ती 11:28देखि 30सम्म पढ्नुभयो, त्यहाँनिर पनि त्यही लेखिएको छ। यहाँनिर के छ त? अगर कोही मानिस परमेश्वरको पछाडि लाग्छ र इच्छा गर्छ भने त्यसले आफूलाई के गरोस्? इन्कार गरोस्, आफूले इन्कार गरोस्, हैन? र आफ्नो क्रुस अनि परमेश्वरको क्रुस चाहिँ उठाओस् र मेरो पछि लागोस्, अथवा परमेश्वरको कार्यमा लागोस्। अन्त आफैलाई इन्कार हरेक कुरामा। तपाईँलाई मिठो खान मन लागिरहेको हुन्छ है, अरूले खाएको देख्दा लागिरहेको हुन्छ, त्यो पनि माया मार्नुपर्ने हुन्छ। कतिवटा लाउने कुरा हुन्छ, त्यो पनि माया मार्ने कुरा हुन्छ।
कति कुरा हातेमालो गरेर हिँड्ने कुरा आउँछ, त्यो पनि माया मार्नुपर्ने हुन्छ। परमेश्वरको राज्यमा हिँड्नलाई धेरै गाह्रो छ, तर यहाँनिर परमेश्वरको राज्यमा हिँड्न धेरै गाह्रो छ। तर यहाँनिर परमेश्वरले भन्छ यी सबै कुरालाई त्याग अनि मेरो पछि लाग, अनि मात्रै मेरो जुवा तिमीहरूले उठाउन सक्छौ, अथवा परमेश्वरको छोराछोरी हामी बन्न सक्छौँ। नत्र भने हामी पुरानो स्वभावमा गयौँ भने यहाँनिर ठुलो डरलाग्दो खाडलहरू छ। त्यस कारणले म तपाईँहरूलाई निरन्तर यही भन्ने गर्छु कि परमेश्वरले सिकाएको बमोजिम हामी हिँड्यौँ भने परमेश्वरले हामीलाई ठुलो आशिष दिनुहुन्छ। लुका 14:26 यही भन्छ, यदि कोही मकहाँमा आउँछ र आफ्नो बुबा आमा पत्नी छोराछोरी र दाजुभाइ दिदीबहिनीलाई आफ्नो प्राण समेत तुच्छ ठान्दैन भने त्यो मेरो चेला हुन सक्दैन। आमेन। अब यसको मतलब चाहिँ यो होइन कि तपाईँले आफ्नो बाबाआमा त्यागिदिनु, छोराछोरी नै त्यागिदिनु, यो नै त्यागिदिनु भन्न खोज्नु भएको होइन। उहाँले भन्न खोज्नु भएको तपाईँ परमेश्वरमा जब आउनुहुन्छ भने तपाईँको पूजा आजा हुन्छ अनि त्यहाँनिर बोलाउँछ, हामी जान सक्दैनौँ किनभने हामी त्यो चल्दैन। अनि त्यो पनि अब ए दाजुभाइले बोलायो भने झ्याम्की झ्याम गएर खाइदिउँ भने मूर्ति पूजाको प्रसाद नखानु भनेको छ हामीलाई, अरू गाउँ गएर झ्याम्की झ्याम खाइदिउँ भने त्यो केही अर्थ रहेन। भोलि डान्स बारमा दाईहरू गयो भने आफूलाई पनि बोलायो भने आफू पनि डान्स बारमा गयो भने त्यो पनि स्वभाव आएन, किनभने यहाँ त परमेश्वरले भन्नुभएको छ संसारको धाँचोमा नचल। अनि कतिपय आउँछ ए यो त क्रिस्तानी भयो, यो त हामीलाई छोडेको चल्दैन भन्छन्। अनि हामीलाई कतिले घरबाट निकालिदिन्छन्। अब घरबाट मलाई निकाल्न आँटे, म त घरबाट निक्लिँदैन, बरु यो क्रिस्तानी नै छोडिदिन्छु भन्नुभयो भने तपाईँले अनि परमेश्वरको पछाडि त लाग्न सक्नु भएन। यहाँनिर अनि आमा बाउले पनि भन्छन् यो क्रिस्तानीमा लागेर केही पनि भएन, यो त्यो भयो भनेर हामीलाई तथा न भन्छन्। अब त्यो पनि हामीले सुन्नुपर्छ, बर्दाश्त गर्नुपर्छ र आफ्नो कार्यमा आफ्नो काममा लाग्नुपर्छ, येशूको पछि लाग्नुपर्छ। आमेन। यस्ता कुराहरू हाम्रो जीवनमा धेरै नै आउँछ, तर तपाईँलाई मैले भन्न खोजेको चाहिँ यदि प्रभु येशूको पछाडि लाग्नु छ भने हामीले यो सबै कुरालाई बहिष्कार गरेर अनि परमेश्वरको ट्र्याकमा हिँड्नुपर्छ। हामी परमेश्वरको अनि जब ट्र्याकमा हिँड्छौँ भने अनि परमेश्वरले चाहिँ हामीलाई अनि उहाँले चाहिँ हाम्रो असल चेला हुन सक्नुहुन्छ र हामीलाई उहाँले आफ्नो दाहिने बाहुलीमा राख्न सक्नुहुन्छ। भन्नुहोस् न आमेन। हो, यस्ता कुराहरू छन् अनि यस्ता कुराबाट चाहिँ हामी आफैले सक्षम हुनुपर्ने आवश्यक छ। भन्नुहोस् आमेन। म तपाईँलाई मत्ती 24:9 कसैले पढ्नुहोस् त।
मत्ती 24:9 यस्तो लेखेको छ, तब तिनीहरूले तिमीहरूलाई सङ्कटको लागि सुम्पिदिनेछन् र तिमीहरूलाई मार्नेछन् र मेरो नाउँको खातिर सबै जातिहरूले तिमीहरूलाई घृणा गर्नेछन्।
हो, आमेन। हामीलाई घृणा गर्छन्। हामी काहीँ सुसमाचार सुनाउन गयौँ भने हाम्रो प्राण बचाउने होइन, हामी सुसमाचार मर्नु पर्यो मरिन्छ प्रभु येशूको नाउँमा भने सुसमाचार सुनाउने। कति तपाईँको सुसमाचार सुनाउँदा कतिलाई मारिएको छ, कतिलाई पिटिएको छ, कतिलाई कुटिएको छ, पिटिएको छ, धेरै कुराहरू गरिएको छ। तर यहाँ परमेश्वरका दास दासीहरू हामीलाई घृणा पनि गर्छन्। यो क्रिस्तानीहरू खतम हुन्, यिनीहरू खराब हुन् भन्छन्। तर उनीहरूलाई थाहा छैन कि क्रिस्तानी भनेको चाहिँ कहाँबाट कहाँ पुर्याउने, कस्तो चाहिँ परमेश्वरको दास दासी हुन् भनेर उनीहरूलाई यो थाहा छैन। त्यस कारणले गर्दाखेरि हामीलाई घृणा गर्छन्, नफरत गर्छन्, हामीलाई नराम्रो सोच्छन्। तर हामी यसमा निराश हुनुपर्ने आवश्यक छैन, किनभने परमेश्वर हाम्रो साथमा हुनुहुन्छ। आमेन। किनभने संसारको न उचाइले, न गहिराइले, न चौडाइले छेक्न सक्छ, तर परमेश्वरको प्रेमले हामीलाई जतिखेर पनि बोलाइरहन्छ, बोलाइरहन्छ, बोलाइरहन्छ। अहिले हाम्रो माया रामपुर ठोक्सिलाबाट टाढाबाट भनौँ न होइन, अनि हाम्रो कृष्ण ज्वाइँ लक्ष्मीमार्गबाट आउनुभएको छ होइन, अरू त हामी नजिक नजिकै छौँ। अब उहाँहरू यति टाढा टाढाबाट पनि आउनुभएको छ, किन भन्दाखेरि यो परमेश्वरको प्रेमले। भन्नुहोस् न आमेन। हो, परमेश्वरको प्रेम हामीलाई कतिले उहाँको आमाले हिँड्दै गर्दाखेरि आमाले कति कराउँदै हुनुहुन्छ होला, कहिलेकाहीँ त भन्नुहुन्छ मलाई बाटोमा गाडी लान्छ कि भनेर बाटोमा उर्तिर पल्तिर गर्नुहुन्छ भने।
हैन? माया आउँदा खोइ त्यसलाई कति मायालाई कतिवटा वचन भन्दा होला, तर यो संसारको रीति नै हो, हामीलाई घृणा गर्छन्। तर घृणा गर्यो भने त्यसको लागि हामी निराश हुनु पर्दैन, परमेश्वर तपाईँको साथमा हुनुहुन्छ। आमेन। र म तपाईँहरूलाई यो आज यो संसारको घृणाबाट म तर्केर हिँड्छु भन्नुहुन्छ भने यो तपाईँको जीवनको सही ठाउँमा पुग्न सक्नुहुन्न। येशूको पछि हिँड्नलाई भिडलाई छोड्नुपर्छ। येशूको पछि हिँड्नलाई भिडलाई छोड्नुपर्छ, अर्थात् खराब कार्यहरूलाई छोड्नुपर्छ। आमेन। संसारलाई छोड्नुपर्छ। हाम्रा सबै साथी, छिमेकी, नातेदार अनि हाम्रा सबै यी भनौँ न होइन, यिनीहरूलाई येशूको पछि हिँड्नलाई त्याग्नुपर्छ। सकिन्छ? सकिँदैन नि, होइन? बहुत साह्रो पर्छ। तर के गर्ने, हामीले परमेश्वरमा रमाउनलाई साँघुरो बाटो हिँड्नलाई परमेश्वरको दास दासी भइसकेपछि तर हामी तिनीहरूबाट छुट्टिनुपर्छ, हामी तिनीहरूबाट अलग्गै हुनुपर्छ, फरक हुनुपर्छ। संसारको ढाँचाबाट होइन, हामी चाहिँ परमेश्वरको महिमाबाट चल्नुपर्छ। हाम्रो जीवनमा सङ्कट आउँछ, विपद आउँछ, हर कुराहरू आउँछ, तर यस्ता कुराहरूबाट हामी अलग रहेर परमेश्वरको प्रेममा हामी गयौँ भने अनि हामी मत्ती 7:13 र 14 पद अनुसार हामी अगाडि बढ्यौँ भने हामी स्वर्गको राज्य हेर्न पाउँछौँ। नत्र भने हामीलाई संसारको यही कुराहरूले हामीलाई दबाइरहन्छ, तसनस बनाइरहन्छ। यसैले म तपाईँहरूलाई पहिले जानकारी गरेको छु, नहाल्नु जुठो, नहाल्नु ठुटो, नहाल्नु मुठो, किनभने तपाईँको हुन्छ सबै कुरा झुटै झुटो। भन्नुहोस् न आमेन। त्यस कारणले गर्दाखेरि तपाईँहरूले हिजो विगतमा प्रभु पाउनुभन्दा अगाडि, मैले तपाईँले प्रभु पाउनुभन्दा अगाडि के गरेका थियौँ, अब ती कुराहरूलाई भुलेर प्रभुमा आइसकेपछि हामीले के के पायौँ त्यसलाई अँगालेर अगाडि बढ्नुपर्छ। नखाने कुरा, नबोल्ने कुरा, नछुने कुरा परमेश्वरले स्पष्ट मना गर्नुभएको छ, त्यसलाई त्याग्नुपर्छ। अनि सबै संसारको ढाँचा र मोज मस्तीमा बाट अलग रहनुपर्छ र हामीहरू अगाडि बढ्यौँ भने हामीलाई परमेश्वरले सहायता गर्नुहुन्छ। भन्नुहोस् न आमेन। र त्यस कारणले तपाईँहरूलाई परमेश्वरले आज धेरैभन्दा धेरै आशिष दिनुभएको छ र जतिजनाले तपाईँले सुन्नुहुन्छ सबैजना आशिषमय हुनुभएको छ, म विश्वास गर्दछु। हुन्छ, यसको जय होस् तपाईँहरूको घरमा सधैँ। आमेन। जय मसीह की आमेन। हुन्छ, आजको वचनद्वारा प्रभु येशूले तपाईँहरूलाई धेरै सहायता गरिदिनु भएको र आजको वचनद्वारा तपाईँहरूले कसरी बुझ्नुभयो?